आज कहलिएका नेता विश्वप्रकाश शर्मा, गगन कुमार थापा, प्रचण्ड, राप्रपाका नेताहरू हुँदा नुदाहरू कसैले पनि एउटा विज्ञप्तिसम्म निकाल्न सकेनन्। यो झण्डाको हालत यदि तिनीहरूको झोले झण्डा जल्दै भइदिया भए सडक आन्दोलन गरेर हजारौं मान्छेलाई यिनीहरूले मारिसक्थे।
झन्डा जलाउनेलाई पनि हामीले कडा अभिव्यक्तिको साथमा जेल पनि त कोचेको छौँ। हजुर। पुलिस प्रशासन सरकारले उसलाई जेल पनि त हालेको छ।
अध्ययन गरिरहँदाखेरि त्यहाँको एकजना मुसलमानले भारतको राष्ट्रिय झण्डा जलायो, त्यो मुसलमानको 2 घण्टा पछि त्यहाँका नागरिकले हत्या गरिदिए। त्यो छ भारतमा आज पनि राष्ट्रियता। तर मेरो देशमा राष्ट्रिय झण्डा जलाउने अपराधीलाई पनि छोड्नुपर्छ भनेर सडकमा आन्दोलन गर्ने भिजलान्ते यही देशमा छन्।
नेपालीको स्वाभिमानमाथि खेलवाड गर्छ भने हामी वीर गोर्खालीका सन्तान हौ, अहिले पनि हामी लड्नको निम्ति तयार छौँ।
सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खाल लगाया। सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खाल लगाया। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ अनि पर्खाल लगाया।
हो कि होइन? होइन भन्ने। हो कि होइन? होइन भन्ने। शाबास।
नेपाल आमा की, नेपाल आमा की जय। राष्ट्रिय झण्डा, जय राष्ट्रिय झण्डा, जय चन्द्र सूर्य, जय राष्ट्रिय झण्डा, जय चन्द्र सूर्य।
जाग जाग उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली, हाम्रो नेपाल हामी नेपाली, ओ हाम्रो नेपाल हामी नेपाली।
चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खाल लगाया। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खाल लगाया। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ अनि।
उपस्थित भएका सम्पूर्ण साथीहरूलाई मेरो आग्रह छ, एकछिन साथीहरूले सबैले यो झण्डासँग जय नेपालको पनि सबभन्दा ठुलो साइनो छ जस्तो लाग्छ मलाई, र हो पनि त्यही। जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। राष्ट्रिय झण्डा दिवस मनाइरहँदाखेरि एउटा मनमा पीडा छ। यही झण्डा भर्खरै भर्खरै चलेको छ। त्यो झण्डा जलिरहँदाखेरि, त्यो झण्डा जल्दाखेरिको एउटा सानो म अनुभव तपाईँलाई सुनाउँछु, त्यो पीडा सुनाउँछु। नेपालको राष्ट्रिय झण्डा जलेको भिडियो बिहानतिर पब्लिस भएको थियो। त्यसको केही समयभित्र मुटुमा तपाईँको ढ्याङ्ग्रो बज्यो। नेपालको एउटा राष्ट्रिय झण्डा जलाइरहँदाखेरि हाम्रा नेपालीको प्रशासन, नेपालका राजनीतिक दलहरू, यिनीहरूको हालत के हुन्छ भनेर हेरिरहँदाखेरि आज कहलिएका नेता विश्वप्रकाश शर्मा, गगन कुमार थापा, प्रचण्ड, हाम्रा त्यसपछि राप्रपाका नेताहरू हुँदा नुदाहरू कसैले पनि एउटा विज्ञप्तिसम्म निकाल्न सकेनन्। यो झण्डाको हालत यदि तिनीहरूको झोले झण्डा जल्दै भइदिया भए सडक आन्दोलन गरेर हजारौं मान्छेलाई यिनीहरूले मारिसक्थे। एउटा राष्ट्रिय झण्डा जलाउँदाखेरि एउटा विज्ञप्तिसम्म निकालेनन्। तत्काल त्यो राष्ट्रिय झण्डा जलाउने अपराधीलाई हामीले हेटौडा प्रहरीसँग सहकार्य गरेर कानुनी कटघरामा हालेर आज ऊ जेलमा छ। मेरो आग्रह के छ भने कसको के जाति कसको के धर्म होइन, यो नेपालको राष्ट्रिय झण्डा हो। सबै जात जातिभन्दा ठुलो यो झण्डा छ। यो झण्डा यदि कसैले जलाउने कोसिस अब गर्छ, अब यो झण्डालाई अपमान गर्ने कोसिस गर्छ भने राजनीतिक दल मात्र छैनन्, तपाई हामी जस्ता सचेत अभियन्ता छौँ र तिनीहरूलाई जेलको कालो कोठरीमा जाग्नसँगै हिम्मत राख्छु भन्दै म यो कुरा भन्न चाहन्छु। यो हो। र अर्को कुरामा तपाईँलाई आग्रह गरेँ, यो मुलुक कतिखेर समृद्धि र सुख हुन्छ, कतिखेर यो झण्डाको मान र सम्मान हुन्छ भने जब मुलुक आर्थिक रूपमा सम्पन्न हुन्छ, जब मुलुक धार्मिक रूपमा सम्पन्न हुन्छ, जब मुलुकका हरेक नागरिकले स्वास्थ्य, शिक्षा, रोजगार जस्ता चिजहरूलाई सजिलै र सहज तरिकाले प्रयोग गर्न सक्छन्, तब मात्रै मुलुकको राष्ट्रिय झण्डा बलियो हुन्छ। हामीले बारम्बार पटक पटक सिमानाका कुराहरू पनि हामीले यहाँ दुखेका छौँ। लिपुलेख, लिम्पियाधुरा र कालापानीका कुराहरू उठे, हामी एउटा टोली बनाएर दार्चुलामा पुग्यौँ। त्यस पछाडि हामी लिम्पियाधुरा, लिपुलेख र कालापानीको आज पनि हामी गर्वका साथ भन्न सक्छौँ, यदि नेपाल सरकार अन्तर्राष्ट्रिय अदालत गयो, यदि नेपाल सरकार संयुक्त राष्ट्रसङ्घ गयो, यदि नेपाल सरकारले भारतसँग बसेर द्विपक्षीय सम्झौता गर्यो भने यदि उसलाई आवश्यक पर्ने प्रमाण अहिले पनि हामीसँग सुरक्षित छन् र हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जितेर पनि नेपालको भूमि फिर्ता गर्न सक्ने हिम्मत राख्दछौँ। यो दलभन्दा पनि ठुला अभियन्ता जन्मिसकेका छन् भन्ने कुरा सबैलाई हेक्का रहोस्। मुलुकका प्रत्येक ठाउँमा हामीले देखेका छौँ, आज हरेक ठाउँमा राष्ट्रिय झण्डा बोकियो भने यहाँ तपाईँको कि त राजावादी भइहाल्ने, कि त तपाईँको पुरातनवादी हुने, कि त कुनै एउटा जातीयको प्रतिनिधित्व गर्ने भनेर जुन एउटा सोच नेपाली समाजमा छ, यो सोचको अन्त्य हुन जरुरी छ। म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। म भारतमा अध्ययन गरिरहँदाखेरि त्यहाँको एकजना मुसलमानले भारतको राष्ट्रिय झण्डा जलायो। त्यो मुसलमानको 2 घण्टा पछि त्यहाँका नागरिकले हत्या गरिदिए। त्यो छ भारतमा आज पनि राष्ट्रियता। तर मेरो देशमा राष्ट्रिय झण्डा जलाउने अपराधीलाई पनि छोड्नुपर्छ भनेर सडकमा आन्दोलन गर्ने भिजलान्ते यही देशमा छन्। अनि देशको राष्ट्रिय झण्डाको सुरक्षित हुन्छ। पार्टी भन्नुहुन्छ, कहाँ गयो नेपाली काङ्ग्रेस यत्रो जितेको, कहाँ छ नेकपा? राष्ट्रिय झण्डा जलाउँदासम्म एउटा विज्ञप्तिसम्म निकाल्न नसक्ने यी निकम्माहरू यो देशको राष्ट्रिय झण्डालाई सुरक्षित गर्छन् भन्ने कुरा लाग्छ तपाईँलाई? कदापि लाग्दैन। त्यही भएर मेरो आग्रह के छ भने राष्ट्रिय झण्डा, यो झण्डा त्यत्तिकै बनेको होइन, आज पनि विश्वमा छुट्टै पहिचान छ। विश्वको एउटा मात्रै त्रिकोणको आकारको चन्द्र सूर्यको झण्डा हो। यो झण्डालाई हामी झुक्न दिने छैनौँ। अपराध, भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचारको अन्त्य यही झण्डा मुनि बसेर हामी गर्नेछौँ। र सबै नागरिकलाई मेरो आग्रह छ, राष्ट्रिय झण्डालाई दुरुपयोग नगरियोस्। राष्ट्रिय झण्डाको अहिले व्यापक दुरुपयोग भएको छ। हुँदा नखाँदा अपराधीहरूलाई पनि राष्ट्रिय झण्डा ओढाएर सम्मान गरिन्छ। हुँदा हुँदा तपाईँको भ्रष्टाचारका मुद्दा लागेर जेल पसिसकेका अपराधीहरू पनि राष्ट्रिय झण्डा ओढाएर सम्मान गरिरहेको देख्छु। यो कहिल्यै नहोस्। यो राष्ट्रिय झण्डा पवित्र रूपमा मात्र प्रयोग गरियोस्। रात झण्डा दिवसको यही शुभकामना छ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
राष्ट्र र राष्ट्रियताको विषयमा के भन्नुहुन्छ तपाईँ?
राष्ट्रियता र राष्ट्रियता भनेको देशको सबैभन्दा ठुलो र इम्पोर्टेन्ट र विशेष महत्त्वको कुरा हो।
हजुर।
त्यही राष्ट्र छ, यो देश छ र हामी नेपाली भनेर, गोर्खाली भनेर हामी आफूलाई चिनाउन पनि सफल भइरहेको छौँ।
हजुर।
आज हाम्रो राष्ट्रिय झण्डा दिवस मात्रै नभएर हामी नेपाली सम्पूर्णको दिवस पनि हो यो। र यही दिवसले त हामीलाई संसारभरि चिनाएको छौँ। जब हामी यो मुलुकभन्दा बाहिर जान्छौँ, अरू देशमा गइसकेपछि you are from which country भन्दाखेरि I am from Nepal भन्छ। र त्यो देशको मान्छेले हाम्रो यो नेपाली झन्डालाई हेरेर हामी यो नेपाली भनेर पनि चिन्ने गर्छ।
हजुर।
यिनीहरू गोर्खाली हुन्, बुद्ध भगवान नेपालमा जन्मिनु भएको छ र संसारको सबैभन्दा ठुलो सगरमाथा हाम्रै नेपालमा छ। अनि तपाईँको यासा गुम्बादेखि लिएर तपाईँको पानीको संसारको दोस्रो ठुलो धनी देश पनि पानी रहेको छ। र यस्तो एकदमै सम्भावना विकास हुने, रोजगार हुने, धनी हुने सम्भावित भएको यो हाम्रो देश।
तपाईँले यसरी भनिरहँदा राष्ट्रिय झन्डा जलाउने पनि प्रकरण कहिलेकाहीँ देखिरहन्छ नि, यस विषयमा के भन्नुहुन्छ?
राष्ट्रिय झन्डा जलाउने पनि हामी देखिरहन्छौँ र राष्ट्रिय झन्डा जलाउनेलाई पनि हामीले कडा अभिव्यक्तिको साथमा जेल पनि त कोचेको छौँ।
हजुर,
पुलिस प्रशासन सरकारले उसलाई जेल पनि त हालेको छ। कसैले पनि राष्ट्रियतासँग खेलवाड गर्छ अथवा कसैले पनि हामी नेपालीको स्वाभिमानमाथि खेलवाड गर्छ भने हामी वीर गोर्खालीका सन्तान हो, अहिले पनि हामी लड्नको निम्ति तयार छौँ।
तपाईँहरू युवाले झन् यसरी सडकमा आएर राष्ट्रिय झन्डा बोकेर जुन राष्ट्रिय झन्डा दिवस मनाइरहनु भएको छ, माथिल्लो तहमा बस्ने दलहरूले चाहिँ केही पनि गरिएको अवस्था छैन, तर उनीहरूले गर्नुपर्ने हो नि यो कार्यक्रम त झन्।
अब हाम्रो सरकारको नीति र हाम्रो सरकारी जति पनि हुनुहुन्छ उहाँहरूले यस्तो राष्ट्रिय दिवसहरू, सांस्कृतिकहरू, हामी नेपालीको सम्पूर्ण संरक्षणका कुराहरू, सम्पदा संरक्षणका कुराहरू, संस्कृति संरक्षणका कुराहरू, नेपालीको स्वाभिमान संरक्षणका कुराहरू, बुद्ध भगवान चाहिँ नेपालमा जन्मेको, लुम्बिनीमा जन्मेको हो है भनेर चाहिँ विश्वभरि प्रचार प्रसार गर्ने भने जसरी चाहिँ मुस्लिमहरूको धर्मावलम्बीहरू मस्जिद मदिना भन्ने साउदी अरबमा हरेक वर्ष करोडौँको चाहिँ जनसङ्ख्यामा त्यहाँ जाने गरिन्छ।
के भन्नुहुन्छ तपाईँ? हजुर
त्यसै गरी बुद्धिस्ट धर्मावलम्बीहरू पनि आफ्नो धर्म पुरा गर्नलाई विश्वभरिबाट चाहिँ नेपाल आउने गर्छ।
हजुर,
छौँ। प्रेमजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
राष्ट्रिय झन्डा बोकेर आउनु भएको छ, आज राष्ट्रिय झन्डा दिवस, यसको राष्ट्रिय झन्डाको महत्त्व के छ सर?
राष्ट्रिय झन्डा हाम्रो पक्कै पनि गौरवको एउटा झन्डा हो। नेपाल मात्रै यस्तो झन्डा, नेपालमा मात्रै यस्तो झन्डा छ कि विश्वमै नभएको त्रिकोणात्मक झन्डा हाम्रो नेपालमा छ। जुन झन्डालाई आज हामी फरफराउँदै यो ठाउँमा बसिरहेका छौँ। मेरो छातीमा म 365 दिनै मेरो झन्डालाई बोक्छु। मेरो झन्डाको महत्त्व यो सूर्य र यो चन्द्र, यो दुईटाको अस्तित्व जबसम्म छ यो नेपालको राष्ट्रिय झन्डा तबसम्म हुन्छ भन्न चाहन्छु।
अनि तपाईँलाई लाग्दैन जुन चाहिँ हाम्रो यो पद ओहदामा बस्नु भएको छ उहाँहरूले झन् राष्ट्रिय दिवस, राष्ट्रिय झन्डा दिवस झन् महत्त्वपूर्णका साथ मनाउनु पर्ने थियो, आज तपाईँहरू मात्रै यहाँ हुनुहुन्छ?
होइन, पक्कै पनि यो सान्दर्भिक प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद। राष्ट्रिय झन्डा पक्कै पनि सरकारले आफ्नो हिसाबले मनाउनु पर्ने थियो। आज पदमा बसेका मान्छेहरू यो ठाउँमा ओर्लिएर राष्ट्रिय झन्डाको महत्त्व बुझाउँदै अथवा संविधान सभामै राष्ट्रिय झन्डालाई उठाउँदै र राष्ट्रिय झन्डाको विशेषताको बारेमा बताउँदै आज चाहिँ विश्वव्यापी रूपमा चाहिँ कार्यक्रम हुनुपर्ने ठाउँमा, नेपालव्यापी रूपमा कार्यक्रम हुनुपर्ने ठाउँमा आज हामी जनता मात्रै, कोही क्षणिक अभियन्ता मात्रै यो ठाउँमा उभिएर यसरी राष्ट्रिय झन्डाको गौरवको विषयलाई हामी देखाउन पाइरहेका छौँ। त्यो नै हाम्रो लागि चाहिँ गौरवको चिज हो, तर सरकारले गर्नुपर्ने काम हो यो वास्तवमा भन्ने हो भने।
हस् त, हजुरलाई धन्यवाद।
Thank you so much sir.
यो राष्ट्रियता झन्डाको विषयमा चाहिँ तपाईँ यसरी सडकमा आउनुभएको छ, तपाईँले राष्ट्रिय गीत पनि निकाल्नु भएको छ, हामीले भर्खर सुन्यौँ पनि, यस विषयमा के भन्नुहुन्छ?
ए ओके।
आज यसरी राष्ट्रिय झन्डा दिवस मनाइरहँदा कस्तो महसुस भइरहेको छ?
अनि यो त गर्वको कुरा हो। हामीले चाहिँ यसरी पर्व मनाउँदाखेरि, उत्सव मनाउँदाखेरि यो संसारभर तपाईँ एउटा चाहिँ रात चन्द्र सूर्य अङ्कितको झन्डाले चाहिँ आज चाहिँ संसारभरि नेपाली भनेर चाहिँ हामीले चिनाएको छ, हाम्रो गौरव हो। तसर्थ यो उत्सव मनाउनुपर्छ। यहाँ हामीले पार्टीको झन्डा बोकेका छैनौँ होइन। तसर्थ समग्रमा देश र माटो यो नेपाल बोल्ने, नेपाललाई विश्वभर चिनाउने त्यो झन्डाको विषयलाई लिएर चाहिँ मैले गीत बनाएँ होइन।
हजुर,
मैले गीत बनाएँ, मैले गीत गाएँ, राजेन्द्र ज्यूले जो लेख्नुभयो राजा चन्द्र सूर्य पछाडिको गीत अब हाम्रै गीत हो। तसर्थ
एउटा टुक्का सुनौ, तपाईँले भर्खर नयाँ निकाल्दै गर्नुभएको गीत, विमोचन हुँदै गरेको गीत चाहिँ एउटा टुक्का सुनौ।
ठ्याक्कै लिरिक्स मेरो चन्द्र सूर्य फरफराउँछ, ठ्याक्कै म लिरिक्स बिर्सेँ होइन, मैले हिजो मात्रै रेकर्ड गर्न सकेको हो। तसर्थ अबको चाहिँ बज्ने गीत भनेको देशको लागि चाहिँ जसले योगदान पुऱ्याउनु भएको छ, लाखौँ खर्च गर्नुभएको छ, उहाँप्रति हार्दिक सम्मान छ। तसर्थ हामीले यो वास्तवमा यो उत्सव मनाउन कारण चाहिँ हामीले विश्वभर एउटा हामी नेपालीको छोरा भन्ने चिन्ने हो नि, वास्तवमा यो झन्डाले चिनाएको छ। तसर्थ त्यसैकै कारण पनि हामी आज पार्टीको झन्डा होइन, देशको लागि चाहिँ हामी जे पनि गर्न तयार छौँ भनेर चाहिँ आज बिहान चिसोमा सडकमा आयो। यो सन्देशमूलक कार्यक्रम हो।
हस्, हजुरको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धन्यवाद।
हस्।